नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत छ। गोर्खाल्याण्ड आन्दोलनका शहीद विमला राई, विक्की लामा अनि निता खवासको बलिदानलाई चिरस्थायी एवं ताजा बनाइराख्न भनी निर्माण गरिएको ‘सिब्सु बलिदान पार्क’ यतिखेर झार जङ्गलले पुरिएर शोचनीय अवस्थामा पुगेको छ। 8 फरवरी 2011 का दिन गोजमुमो अध्यक्ष विमल गुरुङको अगुवाईमा निस्किएको पदयात्रालाई सिब्सुमा पुलिसले अवरोध गर्दा पुलिसको गोली लागेर विमला राई अनि विक्की लामाको विभत्स मृत्यु भएको थियो भने घटनामा घाइते बनेकी निता खवासको पनि केही दिनभित्र नै मृत्यु भएको थियो। घटना भएको 2 वर्षपछि 8 फरवरी 2013 का दिन जीटीए अध्यक्षका रूपमा विमल गुरुङले उनीहरूको स्मरणमा ‘सिब्सु बलिदान पार्क’ निर्माण गरिदिएका थिए। यस पार्कमा वर्षमा एक दिन शहीद दिवस मनाउने गरेको भए पनि बाँकी दिन बेस्यार अवस्थामा हुन्छ। अलग राज्य गोर्खाल्याण्ड आन्दोलनको इतिहासमा सँधै स्मरणीय हुने ‘सिब्सु बलिदान पार्क'मा अहिले झार जङ्गल बढेर पार्क पुरिन लाग्दा समेत सरोकारवालाहरूको ध्यान गएको छैन। पार्कको संरक्षण र सम्वर्धनमा सरोकारवालाहरूलाई सरोकार नै नभएपछि लाखौँ खर्चेर बनाएको शहीद पार्क दिनदिनै बेहाल अनि कुरूप अवस्थामा पुगेको छ।